सो आज म आलु र कोपीको तरकारी बनाउन लागिरहेको थिएँ। तेल प्याज खोर्सानी चाहिँ मैले हालिसकेको थिएँ। अनि यहाँ चाहिँ गोलभेडा हाल्नुपर्ने थियो होइन। गोलभेडा टक्क लगाएर गोलभेडा पनि हालिदिएँ, चलाएँ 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 चलाएको चलाइ चलाएको चलाइ गरेँ होइन। एकछिन त चलाउनु पऱ्यो नि त। अनि यस्तो टेक्सचर आएपछि चाहिँ मैले आलु टक्क लाएँ, चप्ड आलु हो क्या यो, टक्क हालेँ होइन, टक्क चलाएँ। योसँग पनि मिक्स गर्नु पऱ्यो नि त होइन। मिक्स गरेपछि टक्क लाएर कोपी पनि हालिदिएँ। कोपी हालेर पनि चलाएँ, टक्क चलाएँ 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 चलाएँ, देख्न सक्नुहुन्छ चलाउँदैछु चलाउँदैछु होइन। अनि टक्क लाएर अब फेरि माथिबाट अझै कोपी थियो बाँकी, पानीमा भिजाएको थियो क्या त्यहाँनिर, टक्क हालिदिएँ होइन। भिजाएको भन्दा पनि मैले धोएर राखेको थिएँ। अनि टक्क हेर्न सक्नुहुन्छ यस्तो टेक्सचर आइसकेको छ होइन। अनि टेक्सचर आएपछि चाहिँ टक्क अर्को कोपी पनि बाँकी थियो, अनि कोपी बाँकी थियो, अनि हाल्दै चलाएँ, टक्क चलाउँदैछु चलाउँदैछु चलाउँदैछु। अब हाल्नु पऱ्यो हर्दी, हाल्दै मैले ट्याक्क लाएर टक्क फेरि चलाएँ, चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ भइरहेको छ अहिले। टक्क लाएर अब नुन पनि हाल्नु पऱ्यो भन्दै नुन डब्बाबाट निकालेर टक्क लगाइदिएँ है नुन पनि है। अनि टक्क लाएँ, फेरि अलिकति बेसी नै लाग्यो क्या, झोल पनि हाल्नु छ भनेर अनि टक्क झोल पनि हालिदिएँ है। झोल भन्दा पनि यो चौलेनी हो होइन, अब तरकारीमा हालेपछि त झोलै भइगयो नि होइन। टक्क यहाँ मसला पिस्नु पऱ्यो भन्दै जिरा सिरा, त्यसपछि यो के हो यो लसुन होइन, टक्क यो पनि यसको पेस्ट बनाएँ। अनि टक्क लगाएर देख्न सक्नुहुन्छ यस्तो पेस्ट भएको थियो, यस्तो टक्क तरकारीमा हालिदिएँ। तरकारी पनि उम्लिनु उम्लिनु लागेको थियो है। अनि टक्क ग्यासको फ्लेम अलिक ठुलो बनाइदिएँ नि। अनि पानी थाप्नु थियो मलाई, पानी थाप्न गएँ धारामा होइन। टक्क लगाएर देख्न सक्नुहुन्छ धाराको कस्तो मजा आइरहेछ भनेर टक्क। अनि यो पनि उम्लिन लागिरहेको थियो टक्क। अब सनबाथ लिनै पऱ्यो, भिटामिन डी लिनै पऱ्यो भन्दै बाहिर म एकछिन बसेँ 5-6 मिनट होइन। अनि टक्क लाएर हेर्दै थिएँ म, बाहिरी दुनियाँ पनि अब्जर्भ गर्दै थिएँ अब्जर्भ गर्दै थिएँ अब्जर्भ गर्दै थिएँ। टक्क क्यामेरा पनि हेर्नै पऱ्यो, फेरि ब्लगै जस्तो हुँदैन भन्दै टक्क यहाँनिर धनियाँ पनि लगाइदिएँ। धनियाँ चाहिँ टेस्ट मेकर हो, यसलाई त कहाँ छोड्नु भनेर पनि मनमा आइरहेको थियो होइन। धनियाँ नलाइकन त तरकारी खाए जस्तो पनि हुँदैन भनेर पनि दिमागमा आइरहेको थियो। अनि यहाँ पाकिसकेको थियो, तरकारी चाहिँ मिठो भएको थियो। अनि टक्क मेरो भ्लग पनि सक्यो। Bye bye, tata.